काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन्द्र शाह स्वदेश फर्किए लगत्तै बिरुवा उखेल्ने र आन्दोलनकारीहरूलाई कडाभन्दा कडा कारबाही गर्नका लागि निर्देशन दिनुभएको छ। काठमाडौँ महानगरपालिका बालेन्द्र शाह स्वदेश फर्किएका छन्। ब्राजिलको साओ पाउलो सहरमा भएका मेट्रोपोलिस निर्देशक समितिको लागि बैठकमा भाग लिएर उनी शनिबार स्वदेश फर्किएका हुन्। शाह असार 3 गते चाहिँ ब्राजिल प्रस्थान गरेका थिए। उनले बैठकमा भएका छलफलका बारेमा जानकारी दिएका छन्। सहर केन्द्रित बसाइसराईको क्रममा भविष्यमा बढ्ने र चाप र व्यवस्थापन गर्नका लागि अहिले नै नीति तथा संयन्त्र बनाउनु पर्ने शाहले बताउनु भएको छ। उनले भनेका छन्, ठुला सहर केन्द्रित बसाइसराईको क्रमले भविष्यमा बढ्ने चाप र व्यवस्थापन गर्नका लागि अहिलेदेखि नै नीति र संयन्त्र बनाउनुपर्छ। भौगोलिक, सामाजिक र आर्थिक जस्ता कारणले फरक फरक ठाउँमा सहरहरूको समस्या फरक हुन सक्छन्। यति भएर पनि केही साझा कार्यक्रमहरू सञ्चालन हुन सक्छन्। बैठकमा यसका नीति पक्षमा चाहिँ प्रमुख शाह मेट्रोपोलिस निर्देशक बोर्डको रूपमा उहाँले छलफल गर्नुभएको छ। साथै काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले 2050 सम्म विश्वमा 80% मानिस सहरमा बस्ने अनुमान सहरी व्यवस्थापन चुनौती थपिँदै गएको बताएका छन्। ब्राजिलको साओ पाउलोमा हिजोबाट सुरु भएको मेट्रोपोलिस निर्देशक समिति बैठकमा भाग लिन गएका प्रमुख शाहले मेयर राउन्डमा टेबल र कार्यक्रममा अन्तर्गत आवास र भूमि र महानगर कल्याण, जीवनस्तर सुधारसँग सम्बन्धित मेट्रोपोलिस नीति बहसमा यस्तो धारणा राखेका हुन्। हामीले देखेका, भोगेका, अनुमान गरेका समस्याहरू समाधानको उपायहरूमा हामीसँग छन्। शाहले भनेको छन्, ठूला सहर केन्द्रित बसाइसराईको निरुत्साहित गर्नुपर्छ। सेटेलाइट चाहिँ सहरहरूमा ठूला सहरमा भएका स्वास्थ्य, शिक्षा र रोजगारी सहितको सुविधा र अवसर दिनुपर्छ, उनले भन्नुभएको छ। यसले जनसङ्ख्याको लागि एकत्रित चाप रोकिन्छ र फरक प्रकृतिको भौगोलिक अवस्थामा चाहिँ जनसङ्ख्याको सन्तुलनमा कायम गराउन मद्दत हुन्छ। यसले सहरी विकास र सुविधा वितरणमा व्यवस्थापन योगदान हुन्छ। यसकारण सहरी नीति र महानगरको ठूला सहर केन्द्रित बसाइसराईलाई निरुत्साहित गर्नुपर्छ, उनले भन्नुभएको छ। बसाइसराईको सहरी चाप बढ्ने मात्र होइन, गाउँठाउँको लागि मौलिक संस्कृति पनि नासिन्छ, भाषामा पनि नासिन्छ। ग्रामीण जीवनसँग जोडिएका विविध आयामहरू जोगाउन पनि यस्ता नीतिको खाँचो पर्छ, उनले भन्नुभएको छ। नीति बहस सहरी आवासमा आयाम र अभाव, प्रभाव तथा जलवायु जोखिम घटाउन लागि विश्वव्यापी साझा कार्यक्रम पर्याप्त पूर्वाधार कम वा कार्बन फुटप्रिन्ट र समुदायको लागि प्रत्येक सदस्यहरू विविध आवश्यकताहरू पूरा गर्नका लागि समावेशित दृष्टिकोणको विषयमा केन्द्रित थियो। बहसमा ठूलो महानगरपालिकाको मेयर प्रमुख शाह पनि सहभागी भएका। सहरी चाप बढ्ने मात्र होइन, गाउँठाउँको लागि मौलिक संस्कृति पनि नासिन्छ, भाषा पनि नासिन्छ। ग्रामीण जीवनसँग जोडिएका विविध आयाम जोगाउनका लागि यस्ता नीतिको खाँचो पर्छ, उनले भन्नुभएको छ। नीति बहस सहरी आवासमा चाहिँ आयामहरू अभाव र प्रभावमा जलवायु जोखिम घटाउनका लागि विश्वव्यापी साझा कार्यक्रम पर्याप्त पूर्वाधार र कम कार्बन प्रिन्ट वा सदरमुकामको लागि प्रत्येक सदस्यको विविध आवश्यकताहरू पूरा गर्नका लागि समावेशी दृष्टिकोणका विषयमा केन्द्रित थियो। बहसमा ठूला महानगरपालिका मेयर प्रमुखहरू सहभागी भएका छन्। सहरी आवास तथा भवनहरूमा विषयमा निर्देशन बोर्डमा छलफलका लागि मुख्य विषय छन्। बैठकमा सहरी आवासका चुनौतीलाई सामना गर्न सभ्य र सहज बसोबाससँग सम्बन्धित विषयमा छलफल भइरहेको छ। शाहमा प्रमुख शाह मेट्रोपोलिस निर्देशक बोर्डको सदस्य पनि हुन्। मेट्रोपोलिस विश्वका लागि ठूलो 150 भन्दा धेरै महानगरको आबद्ध रहेको छ। आपसी र विश्वव्यापी सहयोग र संवाद, ज्ञान र समाधान आदान प्रदान गर्ने सामूहिक आवाज र बुलन्द गर्ने अन्तर्राष्ट्रिय संस्थाको रूपमा चिनिएको छ। बैठकमा भाग लिनका लागि प्रमुख शाह अनुसार 3 गते ब्राजिल प्रस्थान गरेका हुन्। बैठकमा सकेर उनी असार 8 गते शनिबार स्वदेश फर्किने भएका थियो।
आज 31औं नगर कार्यपालिका बैठकका हामीसँग लगभग 9वटा एजेन्डाहरू छन्। तीमध्ये पहिलो एजेन्डा चाहिँ अब एजेन्डा वाइज कार्यक्रमलाई चाहिँ औपचारिक बैठकलाई चाहिँ औपचारिक रूपमा सुरुवात गरिदिनु हुन म यस कार्यक्रमका अध्यक्ष तथा काठमाडौँ महानगरपालिका प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। काठमाडौँ ठिक छ, ठिक छ, छोडिदिनु त ल। प्रस्ताव नम्बर 1 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 2 मा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 30 ज्ञानेश्वरमा प्रस्तावित अपार्टमेन्टको भवन निर्माण आब्रा निर्माण तथा सञ्चालनका लागि EIA का लागि वातावरण समितिलाई राख्न अनुरोध गर्दछु।
धन्यवाद। यस बैठकका अध्यक्षज्यू, उपप्रमुखज्यू, कार्यकारिणी प्रमुखज्यू र सबै साथीहरू र कर्मचारी मित्रहरूमा नमस्ते। श्री आरबी इन्भेस्टमेन्ट प्राली प्रस्ताव रही काठमाडौँ महानगरपालिका वडा नम्बर 30 ज्ञानेश्वरमा भवन निर्माण तथा सञ्चालनका लागि प्रस्तावित आबडा अपार्टमेन्टको प्रारम्भिक वातावरणीय परीक्षण IEE प्रतिवेदन स्वीकृत नभइकन भवन निर्माण कार्य सुरु गरेकोमा मिति 2080 10 महिना 26 गते प्रमुख प्रशासकीय अधिकृत स्तरको निर्णय बमोजिम रु अक्षर 10 लाख रुपियाँ जरिमाना गर्ने निर्णय भएको। मिति 2080 12 महिना 18 गते जरिमाना रकम भुक्तान गरी प्रतिवेदन स्वीकृत गरिदिनु अनुरोध भई लेखी आएको। मिति 2080 6 महिना 5 गते प्राविधिक समितिमा प्रस्तुति पश्चात प्राविधिक समिति विषयगत विज्ञहरूले दिएको सुझावहरू समावेश गरी वातावरण व्यवस्थापन विभागमा स्वीकृतिको लागि पेश हुन आएको। प्राविधिक समिति तथा वातावरण समितिबाट सिफारिस भएको। धन्यवाद। धन्यवाद।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 3 मा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 3 बाँसबारी स्थित हाल विश्व हिन्दू महासङ्घ रहेको सार्वजनिक जग्गामा ज्येष्ठ नागरिक पार्क निर्माण तथा जग्गा संरक्षण सम्बन्धमा पूर्वाधार समितिलाई राख्नु हुन अनुरोध गर्छु।
अधिकृतज्यू र कार्यपालिका सदस्यहरू, विभागीय प्रमुखज्यूहरू, काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा विश्व हिन्दू महासङ्घको जग्गामा पार्क निर्माण गर्ने सम्बन्धमा हाम्रो डिजाइन अनुसार चाहिँ साइट उपलब्ध हुन सकेन। आर्मीलाई हामीले त्यो ठाउँ नदिएको हुनाले हामीले डिजाइनभन्दा कम काम गरे हुनाले त्यो बापत चाहिँ 31 पोइन्ट समथिङ चाहिँ लो भेरिएसन भएको हुनाले स्वीकृतिको लागि पेस गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 4 मा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 16बाट वडा नम्बर 31 खोला करिडोरमा स्केटबोर्ड पार्क स्थान परिवर्तन सम्बन्धमा पनि राखिदिनु हुन अनुरोध गर्छु।
अब यो काठमाडौँ महानगरपालिका 16 नम्बर वडामा त्यो जग्गा विवादको कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामीले स्केटबोर्ड पार्क निर्माण गर्न सकेन। त्यसको ठाउँमा चाहिँ हामीले वडा नम्बर 31 मा वडा कार्यालयको पनि सहमति प्राप्त भइसकेको र त्यहाँ नेपाल सरकारको जग्गामा स्केटबोर्ड पार्क निर्माण गर्नको लागि पेस गर्दछु स्वीकृतिको लागि।
प्रस्ताव पेश गर्न चाहन्छु।
के म चाहन्छु,
अर्को एउटा पनि छ सर।
म त्यस विषयमा पनि बोल्छु। 31औँ नगर कार्यपालिका बैठकको अध्यक्षता ग्रहण गर्नुभएका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यो गरिमामय बोर्ड बैठकमा पाल्नुभएका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, काठमाडौँ महानगरपालिकाको विभिन्न विभागका विभागीय प्रमुखज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई काठमाडौँ महानगरपालिका 31 नम्बर वडा समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। अहिले 31 नम्बर वडामा यो स्केटबोर्ड पार्क बन्ने भन्ने कुरा छ, एकदम स्वागतयोग्य छ। हिजो मैले स्थानीय बासिन्दाहरूलाई पनि बोलाएर हामीले बनाउन लागेको पार्कको बारेमा तपाईँको चाहिँ उहाँलाई अलिकति जानकारी गराएँ, सबैजना खुसी हुनुहुन्छ। र आज समितिको पनि भोलि काम गर्दाखेरि कामलाई सुचारू रूपले सञ्चालन गर्नको लागि बाधा अवरोध नआओस् भनेर मैले स्थानीय त्यहाँको समितिहरूलाई पनि बोलाएर छलफल गरेँ, उहाँहरूकै सहमतिमा आज मैले सिफारिस गरेर पठाएको छु। यो एकदम स्वागतयोग्य कुरा छ र काम एकदम छिटो छिटो र सुचारू रूपले छिटोभन्दा छिटो सुरु गर्नुपर्छ अध्यक्षज्यू भनेर आउनुभएको छ। अब त्यो अहिले प्रस्तावित जुन पार्कमा एउटा भलिबल भन्ने छ, भलिबलको सट्टामा चाहिँ स्थानीय जनताहरूले चाहिँ तपाईँको चाहिँ त्यहाँ बास्केटबलको चाहिँ तपाईँको चाहिँ प्रस्ताव गर्नुभएको छ। म त्यो मिल्छ भने त्यो बास्केटबल राखौँ, अब त्यो राख्नै मिल्दैन भने त्यहाँको अब ठुलो तपाईँको चाहिँ मुभमेन्ट धेरै हुने भए हुनाले अब हेल्थ क्याम्पको पनि कुराहरू आएको छ, के गर्दा राम्रो हुन्छ त्यताप्रति पनि म मेयर साहबको ध्यान आकृष्ट गर्न चाहन्छु। अर्को कुरो अब यो म त्यो एजेन्डामा पनि भन्छु, त्यो हाम्रो बिआइसिसीको पछाडि जुन रङ्गिन ब्लकहरू छाप्ने विषयमा छ, त्यसको पनि अलिकति लामो हुन्छ।
प्रस्ताव नम्बर 5 पनि राखिदिनु तपाईँले।
काठमाडौँ महानगरपालिका वडा नम्बर 1 नागपोखरी स्थित यो फुटपाथ बनाउने भन्ने हाम्रो कार्यादेश सहित दिइसकेको, तर त्यो ठाउँमा चाहिँ अहिले ढल बनाउनु पर्ने र त्यहाँ हेरिटेज वाक निर्माण गर्ने भएको हुनाले उक्त स्थानमा उक्त निर्माण कार्य गर्न आवश्यक नभएको वडा कार्यालयबाट प्राप्त भएको र हामीले 31 नम्बर वडा वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको पूर्वपट्टिको भागमा चाहिँ उक्त फुटपाथ निर्माण गर्नको लागि वडा कार्यालय 31बाट पनि अनुरोध भइआएको हुँदा उक्त फुटपाथ त्यता सार्नको लागि पेश गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 6 मा रहेको काठमाडौँ महानगरपालिका नगर प्रहरी उपरीक्षक सम्बन्धमा सुशासन समितिलाई राख्नु। प्रस्ताव 6 र 7 दुईटैको राख्नु है एकैचोटि।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, काठमाडौँ महानगरपालिकामा 2057 11/1 मा थायी नियुक्ति भएर कार्यरत रहनुभएका नगर प्रहरी बलमा कार्यरत नगर नायब उपरीक्षक अधिकृत स्तर 7औं रमेश राज बुढाथोकी र अधिकृत बुढाथोकी र नगर प्रहरी उपरीक्षक श्री धनपति सापकोटाले कार्यालयमा उपस्थित भई नियमित कामकाज गर्न असमर्थ भएको हुँदा महानगरपालिकाको सेवाबाट अलग हुने मनसायले 2081 1-2 गतेदेखि लागू हुने गरी राजीनामा पेश गर्नुभएको छ। यसमा बागमती प्रदेशबाट जारी भएको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 को दफा 146ले उपदफा 3 मा राजीनामा स्वीकृत गर्ने प्रावधान रहेको र 17(1) ले स्थानीय सेवाको 7औं र सोभन्दा माथिल्लो तहको पदमा सम्बन्धित स्थानीय तहको कार्यपालिकाले नियुक्ति र पदस्थापन गर्ने व्यवस्था भए अनुसार यो राजीनामा स्वीकृतिको लागि सम्मानित कार्यपालिकामा पेश गरिएको छ।
प्रस्तावहरू पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 8 मा रहेको तीनटा कार्यविधि बनाउनलाई सैद्धान्तिक सहमति सम्बन्धमा छ, यसको लागि सुशासन समिति।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, काठमाडौँ महानगरपालिका एग्रो पुलिङ कार्यविधि 2081, मेट्रो मार्ट सञ्चालन कार्यविधि 2081, केन्द्रीय विज्ञान प्रयोगशाला सञ्चालन कार्यविधि 81लाई सैद्धान्तिक समितिको सहमतिको लागि यो कानुन बनाउनको लागि चाहिँ पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। विविधमा रहेको प्रस्ताव प्रमुख प्रशासकीय
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यू लगायत उपस्थित सम्पूर्णमा पुनः नमस्कार। यसमा प्रस्ताव नम्बर 9 मा चाहिँ ठिक छ। यो काठमाडौँको कला संस्कृतिको संरक्षण एवं प्रवर्धन र लैङ्गिक समावेशीकरण विषयमा सहकार्य गर्ने सन्दर्भमा काठमाडौँ महानगरपालिका र नेपाल स्थित ब्रिटिस काउन्सिल बीच 2081 वैशाख 10 गते समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सोही समझदारी पत्रमा उल्लेख भए अनुसार विभिन्न क्रियाकलापहरूमध्ये एउटा क्रियाकलापको रूपमा भ्रमण उपप्रमुखज्यू सहितको टोलीको भ्रमणको प्रबन्ध गर्न नेपाल स्थित ब्रिटिस काउन्सिलबाट अनुरोध भइआएको र सो भ्रमणका सम्बन्धमा प्रमुख स्तरबाट 2081 वैशाख 26 गते निर्णय भइसकेको छ। यो भ्रमणको नेतृत्व काठमाडौँ महानगरपालिकाका उपप्रमुख श्री सुनिता डङ्गोलज्यूले गर्नुहुनेछ। यसका साथै 27 नम्बर वडाका वडा सदस्य श्री सृष्टि कंसाकार, सम्पदा तथा पर्यटन विभागका निमित्त विभागीय प्रमुख श्री कुमारी राई र महाशाखा प्रमुख श्री सिर्जु प्रधान सहभागी हुनुहुनेछ।
प्रस्ताव पेश गर्न चाहन्छु। विविधको अन्तिममा काठमाडौँ महानगरपालिका फोहोर मैला सङ्कलन र ढुवानी सम्बन्धी कार्यविधिमा भर्खरै वातावरण समिति र विधायन समितिबाट आजै सकिएको वातावरण समितिलाई पेश गर्न आग्रह गर्दछु।
प्रमुखज्यू लगायत सबैमा फेरि एकचोटि नमस्कार। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र व्यक्तिगत घर, व्यावसायिक भवन, मठ मन्दिर र सार्वजनिक स्थलहरूबाट उत्सर्जन हुने फोहोर मैला व्यवस्थित रूपमा सङ्कलन र ढुवानी गर्ने समेतको दायित्व स्थानीय तहको क्षेत्राधिकारभित्र छ। हाल फोहोर मैला सङ्कलन र ढुवानीमा भएको कमी कमजोरीमा सुधार गरी फोहोर मैला सङ्कलन र ढुवानीलाई व्यवस्थित गर्न यो कार्यविधि बनाएको हो। फोहोर मैला सङ्कलन र ढुवानी व्यवस्थित गर्न फोहोर मैलाको स्थानान्तरण केन्द्रको विस्तार तथा क्षेत्र विभाजन, फोहोर मैला सङ्कलन शुल्क निर्धारण, निजी क्षेत्र मार्फत कार्य गर्ने, अनुगमन समन्वय समिति, निर्देशक समिति लगायत कुराहरूमा कार्यविधिमा समेटिएको प्रमुख अध्यक्षतामा निर्देशक समितिको व्यवस्था रहेको छ। फोहोर मैला सङ्कलन र ढुवानी विकेन्द्र रूपमा हुने व्यवस्था रहेको प्रस्तावित क्षेत्र अनुसूचीमा रहेको पेश गर्न चाहन्छु।
यो प्रस्तावमा केही सल्लाह सुझाव भए 7 दिनभित्र वातावरण समितिमा पेश गर्न सक्नुहुनेछ। त्यसको लागि केही अध्ययन गर्नुपर्ने, छलफल गर्नुपर्ने, त्यसको लागि चाहिँ 7 दिनभित्र या 7 दिनभित्र चाहिँ छलफल भइसकेपछि 7 दिन पछाडि चाहिँ प्रमाणीकरण हुने गरी चाहिँ प्रस्ताव पेश गर्न चाहन्छु।